तम्मर रिभरले पाँचथर र तेह्रथुमको बोर्डरलाई छुट्याएको छ। अहिले चाहिँ पहिलेको भन्दा रोडहरू जो एटलिस्ट छैन भन्दा पनि एक्सेस छ। अनि अर्को कुरा के छ भने इम्पोर्टेन्टली मलाई तराई र सिटिजहरू भन्दा पनि हो यस्तै पाहाडहरू मनपर्छ, just because of nature here. अनि जुन अर्ग्यानिक फुडहरू हुन्छ at least like better than Terai region. Wait a minute, wait a minute, यो जुन छ नि white white, those are mountains, bro. Fucking look at this, bro. Choo, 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 choo. Oi, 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 oi. म अहिले हाम्रो कुमायक गाउँपालिकाको बिजुवापानी भन्ने ठाउँमा आएको छु। बिजुवापानी, सम लाइक this. अनि I'm just enjoying the view. क्या बबाल दामी भ्यू छ यहाँनिर। एकछिन ल म फ्रेम चेन्ज गर्छु। ल वान एक्सले चाहिँ हल्का क्याप्चर गरिरहेको छ। सो you can C यहाँनिर घरहरू छ अनि यहाँनिर लेयरिङ जस्तो भएर बारीहरू छ। अनि यो चाहिँ टार छ। यहाँ टार भनेको चाहिँ अलिक ठुलोलाई टार भन्छ अनि बारी सानसानो टारबारी भनेको यो टारबारी ठुलो भयो, कान्लाबारी भनेको त्यो कान्ला कान्ला टाइपमा लेयरमा हो। अनि यहाँनिर यता तल पनि त्यस्तै छ, दामी यस्तो मिठो भ्यू छ नि। फेरि घरहरू पनि बाक्लै रहेछ, ऊ त्यहाँ पर पनि देखिरहेछ। वाओ, क्या गोर्जियस। तल देखिएको जुन नदी छ नि त्यहाँ खाँदमा यहाँनिर, सो that is Tammar. अनि यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँनिर पनि कस्तो दामी फ्ल्याट ल्यान्ड छ। अनि सो आजको मौसम चाहिँ त्यति क्लियर छैन, you can see some kind of mist टाइपको। हो त्यो चाहिँ हाम्रो तेह्रथुमको म्याङलुङ माथि अन टपमा हो, त्यो चाहिँ तेह्रथुम हो, तेह्रथुम डिस्ट्रिक्ट। तम्मर रिभरले पाँचथर र तेह्रथुमको बोर्डरलाई छुट्याएको छ। हाम्रो घर यहाँदेखि अराउन्ड 6 किलोमिटर जति हो। अनफुट गए पनि, बाइकमा गए पनि, जेमा गए पनि। अहिले चाहिँ पहिलेको भन्दा रोडहरू जो एटलिस्ट छैन भन्दा पनि एक्सेस छ र अब आउने समयमा होपफुल्ली बेटर हुन्छ, maybe in next couple of decades, किनभने नेपालको ग्रोथ र डेभलपमेन्ट एकदमै स्लो छ, बट स्टिल हामीहरूको लागि चाहिँ it's a better option, right? So 5 किलोमिटरको डिस्टेन्समै यो ठाउँ भए तापनि मेरो ठाउँभन्दा चाहिँ अलिकति अप्पर एल्टिट्युडमा पर्छ, सो that यहाँ चाहिँ कोल्ड हुन्छ, चिसो हुन्छ। अनि यहाँनिर मोस्टली ग्रो हुने भनेको फ्रुट्सहरूमा ओरेन्ज अनि लाइम, लेमन, चिसो ठाउँ छ, सो चिसो ठाउँमा मनक्कै हुन्छ, नस्पाती हुन्छ, जुनार हुन्छ, हो त्यस्तो चिजहरू हुन्छ। जस्तै नहुने चिजहरू भनेको यहाँ पपया हुँदैन, बदाम हुँदैन, दालहरू हुँदैन। अनि अरू जो भेजिटेबलहरू हुन्छ, साग सब्जीहरू, basic not business wise but basic आफूलाई खानाको निमित्त चाहिँ ग्रो हुन्छ, सागपातहरू, प्याजहरू यस्तोहरू। अनि हाम्रोमा चाहिँ यहीँ तल के हुन्छ भने, यहीँको 5 किलोमिटर निचे के हुन्छ भने we grow peanuts होइन, बदाम हुन्छ मस्त तरिकाले, दालहरू हुन्छ धेरैवटा भेराइटिजमा। जस यहाँ जे जे हुँदैन उहाँ तल हुन्छ। अनि अर्को कुरा के छ भने इम्पोर्टेन्टली मलाई तराई र सिटिजहरू भन्दा पनि हो यस्तै पाहाडहरू मनपर्छ, just because of nature here. अनि जुन अर्ग्यानिक फुडहरू हुन्छ at least like better than Terai रिजनमा भन्दा, किनभने यहाँनिर अर्ग्यानिक फर्टिलाइजरहरू युज गरेको हुन्छ, कम्पोस्ट मलहरू, म्यानुअरहरू युज गरेको हुन्छ। सो that otherwise व्यावसायिक रूपमा जसले खेती गरिरहेको छ जे चिजको, मोस्टली उहाँहरूले अब यहाँ पनि रासायनिक केमिकल फर्टिलाइजरहरू युज त हुन थाल्यो, तर पनि आफ्नो पर्सनल युजको लागि चाहिँ खासै हुँदैन। कम्पोस्ट म्यानुअरहरूबाटै, फर्टिलाइजरहरूबाटै खेती हुन्छ अफकोर्स। अनि यहाँ इम्प्रुभमेन्ट चाहिँ के छ भने पहिलेको समयमा धेरैजनाले माइग्रेट गरे तापनि अहिलेको समयमा जोसँग त्यतिखेर माइग्रेट गर्न सक्ने अफोर्डेबिलिटी छैन उहाँहरू स्टक भएर बस्नुभयो। र बेटरमेन्टको लागि वान डेकेडमा चाहिँ के इम्प्रुभमेन्ट आयो भने इलेक्ट्रिसिटी आयो, वाटर सप्लाई आयो, त्यहाँबाट इन्फ्रास्ट्रक्चर रोड आयो है। त्यो भएपछि now it's quite easy life.
Easy life. अनि हामी हाम्रो ठाउँबाट, मेरो ठाउँबाट हाम्रो सदरमुकाम भनेको 50 किलोमिटर, मेजर सिटीहरू जुन धरान छ, विराटनगरहरू छ, जो हामी हेल्थ या अरू कुनै पर्पोजमा भिजिट गर्छौँ, that's around just 100 kilometers, which is 5 hours of bike or four wheeler ride. And yeah, man, क्या म्यान, फक, कस्तो दामी क्या। You see this pine trees? सल्लाह भन्छ, क्रिसमस मनाउने रुख। वा म्यान, यहाँ हाम्रो तल्लो तल्लो भाग भएको कारणले we don't have a much views, but यहाँबाट चाहिँ प्रायः प्रायः धेरै ठाउँहरू देखिरहेको छ। उता हात्ती पोखरी पनि देखिरहेछ, त्यतैतिर हो जस्तो लागिरहेछ मलाई हात्ती पोखरी। धेरै ठाउँहरू देखिरहेछ। What the heck, bro? Wait a minute, wait a minute. यो जुन छ नि white white, those are mountains, bro. Shit. आज क्लियर छैन मौसम, नत्र भने क्लियरली देखिन्थ्यो। Damn, look at this. यहाँनिर those are mountains right there. Wow, gorgeous. कस्तो दामी सी। अझ बेटर क्वालिटी, बेटर एङ्गल हुन्थ्यो भनेदेखि अझै राम्रो हुन्थ्यो, but that's okay, this is the beauty. अनि जो सहरियाहरू हुन्छ नि, मोस्टली 1 किलोमिटर, 2 किलोमिटर ट्राभल गर्न पनि भेहिकल युज गरिरहेको हुन्छ, चाहे पर्सनल होस्, चाहे पब्लिक ट्रान्सपोर्ट होस्, होइन, पैसा तिरेर। So they are very fond of health कि they be like विकेन्डतिर, होइन, ट्रेकिङ जाने, हाइकिङ जाने, they are be like that है। सो गाउँमा बसी बसी मेरो रोज हाइकिङ हुन्छ, होइन। It's like 10 kilometers त मिनिमम वक भइरहेको हुन्छ यत्तिकै ऱ्यान्डम तरिकाले। सो आज पनि घर पुग्दा ओर्दा 6-7 किलोमिटर हुन्छ, अनि एक्स्ट्रा डिस्टेन्स वक हुन्छ। It's very healthy lifestyle right here, but of course, if you're working, then easy चाहिँ हुँदैन, होइन। Let me show you this पानी अमला। Fucking look at this, bro. This is very healthy. You see that plant? Let me pluck and just let me harvest and grab one, okay? Fresh one. Oh, there you see this? Wow. Beauty of hills, guys. Beauty of hills. Damn, look at this. This is pani amla, which is very good for our health. Very good. Look at this, dude. Wow. यसमा न्युट्रियन्स चाहिँ के के हुन्छ थाहा छैन, but if you're curious, you guys can check out online, but this is what I'm gonna eat. जे जे पाइरहन्छ, ऱ्यान्डम जे पाइरहन्छ। सो पानी चाहिँ अघि मैले जुन तम्मर देखाएँ नि, हो, त्यो तम्मरबाट यसरी पम्प गरेर माथिबाट डिस्ट्रिब्युट गरेछ। हामीले पनि त्यही तम्मरकै पानी पिउने हो। अब यहाँबाट ठ्याक्क 2 किलोमिटरमा पिपलभटे बजार आउँछ, त्यहाँबाट अर्को 5 किलोमिटर। खोइ, गुगल म्यापले खासै देखाइरहेको हुँदैन, बट एप्रोक्स डिस्टेन्सहरू यिनै हो। यहाँ चाहिँ अब चिसो हुन्छ। चिसो भएकोले गर्दाखेरि आज अहिले घाम लागिरहेको छ, एक्सट्रिम चिसो हुन्छ हाम्रोभन्दा अलिक ज्यादा। हाम्रोमा चाहिँ खास वार्म भइरहेको हुन्छ, हालाकि अहिले विन्टरकै टाइम हो, होइन, बट समरको टाइममा it's beautiful, like natural AC. No need to worry, no need to have, no need to on this fan, ACs, पता नहीं के के चिज है। Wow. And my plan is I'll work. When I retire, I'll settle somewhere here. Maybe as plan, बिहे गरेँ भने I'll get more land, like minimum 20 रोपनिज, होइन। बिहे गरेन, यत्तिकै भइराख्यो भनेदेखि I'll get around त्यही एक दुई तिन रोपनी। I'll grow my own food and just live a very, very good life, not hard labor work. So yeah, अब चाहिँ I think, what the heck, I think I need to check map. So this is for firewood purpose. Of course, mostly यहाँनिर चाहिँ यो प्राइभेट फरेस्टै हुन्छ, मान्छेहरूकै हुन्छ, होइन। अनि यदि गभर्मेन्ट फरेस्टै छ भने पनि, यदि तपाईँकै ल्यान्डमा चाहिँ ट्रिजहरू ग्रो भएको छन्, you can just cut down and use for a fire purpose.
टोपा सेट माके चोद। पेल के देल के भोसड़ी भिडेगा। गयो पाइप लिएर खेत टोपा। अगर बोले क्यों माके चोद पेल के।
Meanwhile. The next morning.
चो, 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 चो। ओए, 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 ओए। कुत्ता है तो लड़ाई करना पड़ेगा, बहन के लौड़ो। फोड, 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 फोड। फोड, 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 बहन के। फोड, फोड, फोड। फोड, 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 बहन। पेल न बहनचोद। पेल, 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 पेल त। त्यो कुकुरलाई किन लडाइँ गराएको, किन चेस गराएको भनेर भन्नुहुन्छ भने अब it's a sense of security right here. So हाम्रो कुकुरको प्रिमिसेसमा आएको छ नि त अरू random, maybe like non friend हो, but still it's fun for me to collide them together. जति पनि मैले देखाएको फुटेजहरू छ, it's been a while days. त्यो अस्ति नै धेरै अगाडि नै बनाएको भ्लगहरू थियो। अहिले चाहिँ मैले खासै निरन्तरता दिइरहेको छैन, just because of some problems right here I'm facing and थोरै लो फिल भइरहेको छ। सो एनिवे, आज मलाई एडिट गर्न मन लागेर मैले एडिट गरेर खतम पनि गरिदिएँ। Thank you guys so much for watching. अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला र तपाईँ कहाँबाट हो कमेन्ट गर्नु होला, like whether you are from Terai or like hills or you own both places र तपाईँलाई कस्तो लाग्छ ती कुराहरू एन्ड फर्दर डेभलपमेन्टको लागि हामीले के कुरालाई रेज गर्न सकिन्छ, हाम्रो आफ्नो कन्ट्रिब्युसन चाहिँ के हुनसक्छ। So bye guys, see you in the next.